काठमाडौँको जय नेपाल सिनेमा भवनमा आज चलचित्र पार्वतीको पोस्टर सार्वजनिक गरियो। नायिका निता ढुङ्गाना अधिकारीको कथा र निर्देशनमा तयार भएको चलचित्र पार्वती भाद्र 12 गतेदेखि रिलिज हुने भएको छ।
धेरैजनाले मलाई क्वेसन गर्नुभयो पनि आफै आउँछ भनेको, आफै डिरेक्सन गर्यो भनेको म भन्दा एकदमै कमजोर भए चाहिँ एउटा फिल्म मेकिङ हेर्दिनँ भनेर र त्यसमा मलाई साथ दिनुभएको छ रौरा सर, दाई होइन, सर, सुनिलजीले, सबैजनाले साथ दिनुभएको छ र मैले एकदम सहजताको साथ डिरेक्सन छु।
चलचित्रमा अशोक दर्जी, निता ढुङ्गाना अधिकारी, दिपाश्री निरौला, राज पञ्जेनी, सिरु विष्ट, आशा पौडेल, दीप्त प्रकाश अधिकारी, राजेन्द्र नेपाली, राधिका कणेल र सुभाष गजुरेल लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। त्यस्तै चलचित्रको निर्माता हरिहर अधिकारी रहेका छन्। अटिजम भएका व्यक्तिविशेषलाई आधार बनाई चलचित्रको कथा कोरिएको निर्माण पक्षले पत्रकार सम्मेलनमा जनाएका छन्।
फिल्म हेर्दाखेरि अब कन्फिडेन्स छ एउटा, राम्रै डाइरेक्सन गरेको छु जस्तो लाग्छ। अब खोइ हेरौँ, त्यो तपाईँले हेरेपछि तपाईँले भन्ने कुरा आउँछु नि। अब मलाई त लत लागिसक्यो हेर्नु एज अ मेकरको लागि होइन। अब त्यो फिल्म छ, यहीँ जन्मिएँ, यहीँ हुर्किएँ, मलाई त मर्नु पनि यहीँ मन छ। तर एक्टिङको हिसाबको कुरा गरेको मैले, एक्टिङ चाहिँ गर्दिनँ होला केही समय भन्नु खोजेको।
कारणले गर्दाखेरि हामीले यो विषयलाई उठाएर एउटा फिल्म निर्माण गऱ्यौँ। कस्तो बनेको छ, के छ, बिस्तारै यसको टिजर, ट्रेलर, गानाहरू आइसके पछाडि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र आज भने विशेष गरेर मैले धन्यवाद दिनुपर्ने सम्पूर्ण पार्वतीमा जोडिनु भएको सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष गरेर आजकै प्रोग्रामको लागि धन्यवाद दिन चाहन्छु कुमारजीलाई, सँगसँगै यहाँ तपाईँहरू आइदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो शङ्कर पाण्डेजीले एक्जिक्युटिभ प्रड्युसरको काम गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको छ मुभीमा, धन्यवाद दिन चाहन्छु। पोस्टर जुन आज हामीले लन्च गरिरहेका छौँ, यो डिजाइन गर्ने र यो चाहिँ नि, यसलाई यसरी बनाउने, यसलाई यो एडिट गर्ने, पोस्टर बनाउने हाम्रो भीमसेनजी ट्राइडेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै साथीभाइहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। इभन हामीले सुट गरेको ठाउँमा पनि गभर्मेन्टले, प्रशासनले धेरै सहयोग गरेको छ हामीलाई। सँगसँगै हाम्रो फिल्म बनाउनु र बनाइसके पछाडि यसलाई चाहिँ चलाउनु पनि ठुलो कुरा हो। त्यो कारणले गर्दाखेरि फिल्मलाई रिलिज गर्नको लागि हाम्रो अब नेपालमा ओटिटी त त्यस्तो छैन, तर पनि डिजिटल गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। सँगसँगै हाम्रो छवि सर, करण सर, नकिम सर, उहाँहरूको कम्पनीले फिल्मलाई डिस्ट्रिब्युसन राइट्स लिएको छ, जुन चाहिँ भदौको 12 गते फिल्म आउँछ। र चाहिँ एउटा धन्यवाद म अशोकलाई, नितालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। निताको फर्स्ट डिरेक्सन हो यो, फर्स्ट डेब्यू डिरेक्सन हो र यसमा ठुलो सहयोग डिओपी सुदीप बरालजीले पनि गर्नुभएको छ। उहाँहरू सबैजना मिलेर एउटा ब्युटिफुल फिल्म, एउटा ब्युटिफुल चिज पोर्ट्रे गर्न खोज्नु भएको छ। पोस्टरले कति कुराहरू बोल्यो, कति कुराहरू बोलेन, त्यो त थाहा भएन, तर सबैजनाले यो फिल्ममा धेरै मेहनत गर्नुभएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।